Hello everyone, welcome back to my mini vlog. सेवारो सबैजनालाई। आज चाहिँ हामी यहाँ राजारानी तालसम्मको यात्रामा छौँ। यता नानीहरू अनि दिदी हुनुहुन्छ। यता देखिने चाहिँ यो चाहिँ तेह्रथुम हो। अनि यहाँ हामी चाहिँ 24 गाउँपालिकामा छौँ। अहिले चाहिँ हामी चाहिँ राजारानी घुम्न हिँड्दै गरेको। यता चाहिँ मेरो क्युटी छोरी छ सानी, अनि यता दिदी हुनुहुन्छ, अनि यता खुसी, अनि यता जेनिसा छ।
हात मात्र हल्लाउँदै क्या।
हामी चाहिँ यहाँ घुम्न गएको। यो चाहिँ 24 गाउँपालिका 8 सोक्रोपा भन्ने ठाउँमा हामी चाहिँ हिँडिरहेछौँ। हामी आइतबारेसम्म चाहिँ हिँडेको। नानी यता हेर त, के खाएको? चिप्स खाएको? चिप्स खानु हुँदैन। यता चाहिँ छ मेरो माइली दिदी, यता चाहिँ छ छोरीहरू। यो चाहिँ माइलीको छोरी, यो चाहिँ ठुलीको छोरी।
हाङ खाबुङ भन्दा जस्तो लाग्छ, हाङ खाबुङ कोरोना।
कस्तो राम्रो। कुन हो हाम फाबु यो डाँडा काँडाहरू। हामी जाने कुनपट्टि हो? यता यता।
यता।
ए सोक्रोपा भन्ने ठाउँ रहेछ यो चाहिँ। हामी चाहिँ हिँड्दा हिँड्दा यो देखिने बाटोहरू सबै यो डाँडादेखि पल्लोपट्टिदेखि हिँड्दा हिँड्दा गरेर हिँडेर आएको यसरी।
अनुषा जस्तो हुन्छ उसको कपाल पनि त्यस्तै, अनुषा अनुहार सेम छ।
यहाँनिर अब मात्रै हामी गाडी चढ्ने बाटोमा पुग्न लागेको। यता चाहिँ छ छोरीहरू यता जाँदैछन्। हामी चाहिँ गाडी चढ्ने ठाउँमा पुगेको। यता चाहिँ गाडी पर्खिँदै बसेको हामी। गाडी आएको छैन, बस आउन बाँकी छ। यता चाहिँ 6 नम्बर बुधबारे जाने बाटो हो यो चाहिँ। यसलाई चाहिँ बसन्त टाढ भन्छ, बसन्त टाढ। यो चाहिँ यो देखिएको गाउँलाई चाहिँ यहाँबाट चाहिँ राजारानी जान्छ। यता चाहिँ 6 नम्बर बुधबारेबाट चाहिँ आउने बसको पर्खाइमा छौँ हामी। फाइनली पुग्यो। यो चाहिँ राजारानी बजार हो। यता यो चाहिँ राजारानी बजार। हामी चाहिँ राजारानीमा भएको तालतिर जाँदैछौँ। दुईवटा छोरीहरू जाँदैछ। उफ पर चाहिँ एउटा कुदिरहेछ। बनाउनु पर्यो नि त। यहाँ हामी भ्लग बनाउँदैछौँ। कहाँ पुग्यौ तिमी नानी?
हामी खेल्न जानु लागेको आज क्रिकेटहरू। आज हामी चाहिँ रेभरेन्डमा आएको छौँ।
अनि के खेल्न लागेको अरे? अब जान
अब हामी स्लाइडहरू क्रिकेटहरू खेल्न लागेको।
तालमा जाँदैछौँ होइन हामी? ए
खेल्न पनि जाँदैछौँ, ताल्न पनि जाँदैछौँ।
अब ताल पुग्नु कति छ? अलिक माथि हिँड। अब ताल पुग्नु कति लाग्छ?
ताल पुग्नु बेला थोरै घन्टा अब पुग्नु ताल।
हो तिमीहरू कहाँ गएको अरे नानी हो? यता हेर, कहाँ गएको अरे? ताल राजारानी त पुग्यौँ हामी। राजारानी बजार हो यो। यता चाहिँ राजारानीको ताल जाने बाटो हो। हामी जाँदैछौँ। यो चाहिँ राजारानी बजार हो। हामी चाहिँ यता तालतिर जाँदैछौँ। ताल जाने बाटो चाहिँ यता छ। हामी चाहिँ यताबाट निस्केर चाहिँ बजार पुगेर जाँदैछौँ यता। एभ्रिवान, फाइनली हामी चाहिँ यहाँ राजारानीको तालमा पुगेको छौँ। यता देख्न सकिन्छ ताल।
फाँसीबाट ए बल्छी हो।
यता माथि देख्न सक्नुहुन्छ। यो चाहिँ यहीँ उम्रेको पानीको यो चाहिँ ताल हो, राजारानी ताल। माथि माथि पनि घुम्ने ठाउँ छ। अब एकछिनमा हामी घुम्ने। राजारानी तालभित्र यहाँनिर चाहिँ फन पार्कहरू पनि रहेछ, केटाकेटीको खेल्ने ठाउँ। यहाँ चाहिँ बच्चाहरू खेलिराखेको छ। यता चाहिँ ताल, यो चाहिँ ताल एरिया। यता चाहिँ यो छिर्ने गेट। हामी चाहिँ छिरेको भर्खर। कस्तो राम्रो, कति चिसो, कस्तो दामी देखिरहेछ। ओ माथि चाहिँ लभ रहेछ, यता चाहिँ यस्तो छ, दामी दामी। धनकुटा जिल्ला 24 गाउँपालिकामा रहेको यो चाहिँ राजारानी घुम्ने ठाउँ, यो चाहिँ फन पार्क। नानी लडिन्छ है, लड्यो भने त म त फेरि ऊ यता बहिनी छ है, बहिनी छ यता, लड्छ है। ला भन्दैछु नि लड्यो, बिस्तारो नानी लडिन्छ। लड्यो, हात भाँचिन्छ पो त। सुम्निसा त्यहाँ नखेल, आऊ आऊ लडिन्छ। दिदीहरू खै? नानी तल पछि जान्छौ है। त्यति नै म त हल्लाइदिन्दिनँ है। फाइनली अब चाहिँ हामी फर्केको, सक्यो घुमेर पनि।